जाँदैछौँ मसला बिट्स खुलिरहेको छ यहाँ नयाँ कपनमा, मसला बिट्स हाई भनेर मेकअप किन्न जाँदैछौँ हामी। छोरी मेकअप किन्न जाँदैछ कि के बसेको सानो के गरेको थियो कस्तो बनाइसक्यो। मेकअपको सामान त केही बाँकी छोड्ने भएन। मसला बिट्समा मान्छे यति धेरै भिड हुन्छ है, के को भिड हुन्छ थाहा छैन। किन्ने बेला चाहिँ म चाहिँ अरू बेला केही भेटाउँदैन। आज चाहिँ हेरौँ के के सामान छ।
फोनको कभर हेर्नु।
फोनको कभर यसो यसो कपाल कपाल गरेको बेला पनि पाइरहेको छ। यसो क्युट क्युट सामानहरू राखेको हुन्छ क्या।
धेरै भयो अहिले।
मसला बिट्स हाम्रो नजिकै खुल्ने नजाने त कुरै भएन नि, मान्छे कहाँ कहाँबाट आउँछ मसला बिट्स जानु।
आज प्याकै हुन्छ होला, किनभने बौद्धतिरको एकदम धेरै जान्छन् कि।
बौद्धतिर पनि त्यस्तै, अनि यता यता पनि के बाबा लमेलमा कस्तो भिड हुन्छ नि।
होइन, बौद्धतिरको मान्छेहरू एकदम धेरै जान्छन् नि त।
उता मसला बिट्सतिर।
अनि यतै भयो त नजिक पनि।
जे होस्, तर जहिले मान्छे प्याक हुन्छ क्या त्यहाँ। त्यहाँ फोटो खिच्ने मान्छे पनि धेरै जान्छ जस्तो लागिरहेको छ मलाई। हो, उस्तो थियो यस्तो लगाउने, यसो फोटो खिच्ने, अनि फोटो खिचेर मात्रै आउने कि सामान नलिने मान्छेहरू पनि धेरै हुन्छन् होला त्यहाँ। त्यस्तो चाहिने सामान भन्दा पनि यस्तो हेर्दा क्युट लाग्ने सामानहरू बढी हुन्छ क्या। मिनी सो यो सो जस्तो टाइपको सामानहरू के।
यस्तो पनि हुन्छ सब, यो यसो हेर्नु त अलिकति त्यो वाला हुन्छ नि।
यो सोमा त झन् लास्टै काम नलाग्ने सामान मात्रै देख्छु म। कहाँ जाँदैछ छोरीलाई खासै थाहा छैन। कहाँ जाँदैछ भन त? छोरीलाई थाहा भइसकेछ। मसला बिट्स जाँदैछ भने छोरीलाई पनि थाहा भइसकेको छ।
बनाउन त
पार्किङ छ कि छैन मसला बिट्सको पार्किङ के थाहा अहिले।
यहाँ थाहा भएको ठाउँमा।
हो, यहाँ राख्नु त होला नि।
मेरो झोरो त म राख।
अब यहाँबाट हिँड्दैछौँ हामी। त्यहाँ नजिक पार्किङ छ कि छैन थाहा भएन। यहीँ पार्क गरेर कति मिनट हिँड्नुपर्छ बाबा यहाँबाट त? धेरै टाढो त छैन जस्तो लाग्छ मलाई। सुनसान छ आज त, शनिबार भएर। बाटो खिच्ने नि आफ्नै। यहाँ त अरू धेरै कुरा रहेछ। पार्किङ यहाँ छ भने थाहा भएन नि त अघि हामीलाई। ए खुल्ला जति पनि रहेछ पार्किङ। त्यो जस्तो कि बाबा नि? हँ? हँ? खोले छैन अझै? राम्रो रहेछ त। भित्र त धेरै कुरा त्यो जस्तो के के भन्छ अरे बाबा, के गार्डन टाइपको। राम्रो रहेछ। अरू धेरै कुरा पनि रहेछ नि त भित्र, त्यही मात्रै नभएर। यसो पनि राम्रो रहेछ।
हेर न, सबै स्टलहरू नै रहेछ मोमोहरू।
मसला यसो त्यहाँ रहेछ। हेर न कस्तो राम्रो रहेछ बाबा। मसला कस्तो भाइ।
कुन राम्रो लाग्यो? बर्गर राम्रो लाग्यो कि यो राम्रो लाग्यो? बर्गर राम्रो छ कि यो राम्रो छ? कुनै राम्रो लागेन। यहाँ पनि छ अझै, यस्तो पनि छ। कस्तो लाग्यो?
छोरीको हेर्दै रे क्या, आफ्नै देखाउन त्यो छ यार, छोरीले लिएर आएको हेर्दै।
त्यसमा मैले हिजो हेरेको थिएँ। यो के?
राम्रो छ। यता हेर न, यो के हो? यो पोकेमन देख्यौ? यहाँ पोकेमन रहेछ। यहाँ छ तिमीलाई मनपर्ने, हेर आऊ त, के रहेछ?
कहिले काहीँ मात्रै। ड्रागन वाला त कसले सक्दैन।
नानीलाई के किनेको?
मामु लास्टै त्यो गरेँ मलाई।
ल म लगाइदिन्छु।
अनि
यता हेर त बेबी।
यता हेर न, ऐना हेर न, यहाँ हेर, ऐना हेर, यहाँ हेर नि, ऐना
त्यो लिने भन्छ त्यसले अहिले।
जित्नुपर्छ नि, बेस राम्ररी गर्नु।
आउनु। मैले यहाँ बाँध्ने हेरेको थिएँ कि एउटा कहाँ छ भन्ने कस्मेटिक पनि छ होला नि भए। दादालाई सताइदिनु रहेछ। हजुर हजुर, तर मैले अस्ति भर्खर चेन्ज गरेको थिएँ। के देखिन्छ, के देखिन्छ? लिनु।
बेबीले के देख्यो? यता हेर त बाबालाई, के छ त्यहाँ माथि? के रहेछ? राम्रो रहेछ? साथीहरू रहेछ? को रहेछ? कसको साथीहरू? कको गर्ने खै? यहाँ हेर न, यहाँ के के रहेछ? यहाँ हेर त, के के छ त्यहाँ? मलाई देखाउ त, क्याट देखाउ त मलाई, क्याट। ए ऱ्याबिट पनि रहेछ।
यस्तो हामी लाउँदैन।
आमा छोरीले एउटै लाउने।
है।
यो तँलाई चाहिँ आमा छोरीले एउटै लाउँदा हुने जस्तो क्या।
कस्तो राम्रो, क्युट। ऊ त्यो सानो ठुलो पनि छ नि त। नुहाएर आएको छ नि त, अनि उसलाई भोक लाग्यो कि। यस्तो स्कर्ट लाउनु छ, यो ड्रेस यस्तो पनि पाउँछ कि, यस्तो यस्तो बेल्ट। के खान्छौ? उसले भने केक पाइनु पऱ्यो यहाँ, अरू मलाई थाहा छैन।
पाइएन भने भरे भरे अर्को दोकानबाट किनेर खाने।
हामी चाहिँ खाजा खान आइपुग्यौँ अहिले, नुजा क्याफे।
बाहिर नबसौँ न, भित्रै बसौँ। मान्छे रहेछ।
क्यामेरा फेसिङ
हेरेर भन, मेनु हेरेर भन के खान्छ।
ल मेनु हेर,
आफूभन्दा ठुलो मेनु समाते।
हेर हेर के खान्छौ भने भन है।
केक खान्छु भन्दै चाहिँ छ केक।
छैन। यसमा हेर त के के रहेछ, मलाई त्यो देऊ त अब।
बाबा
Thank you.
के खाने हामी?
के खाना के थाहा भयो हेरेर।
नुडल्स? के नुडल्स?
तिमी खाऊ न।
के खाने हजुर?
जे हुन्छ।
जे भने जे पनि त केही छैन मेनुमा।
सबैलाई
हामी अहिले खाजा खाने ठाउँमा छौँ। मसला बिट्सबाट के के सामान ल्याएँ।
पछाडिको साउन्डले
पछाडिको साउन्डले डिस्टर्ब गर्दो रहेछ, केही सुनेन। हामी अहिले खाजा खान नुजा क्याफेमा छौँ। छोरीलाई केक खानु पऱ्यो अरे, यहाँ केक पाउने रहेछ। सो बाबा उसलाई केक लिन जानुभएको छ बाहिर। छोरी मसला बिट्स घुमेर आएको, रमाइलो रहेछ नि, रमाइलो लाग्यो। आऊ आऊ, छोरी त्यहाँ बस्नु भएको छ। के खाने रे बेबीले? केक भनेर हैरान छ घरबाट। यहाँ
दादा बर्थडेमा गएर
उसको बाबा बर्थडेमा गएको, हिजोदेखि केक केक भनिरहेछ। यहाँ फेरि केक नभएर बाबा बाहिर ल्याइदिन्छु भनेर जानुभएको छ। हामी चाहिँ यहाँ खाजा खान नुजा क्याफेमा छौँ। यो चाहिँ हाम्रो घरको नजिकै पर्छ। यहाँ आवाजले म बोलेको त सुनेको छैन जस्तो छ। कस्तो मेरो नक्कली कपाल ठिकै देखिरहेको छ फोनमा त।
ठिकै छ।
मैले मसला बिट्सबाट यो ल्याएँ, यो चाहिँ यस्तो छ,
ल बाबा छिटो ल्याइदिनु है नानीलाई,
यसो लगाएर यस्तो बाँध्ने। एउटा ल्याएँ
छिटो ल्याइदिनु है नानीलाई। के
अनि एउटा यो भाइरल काँटा ल्याएँ। भाइरल काँटा भाइरल छ नि यो आजकल। अनि छोरीले ल्याउनु भयो। यसो गर्दा मेरो ल्याएँ, यो ल्याएको छु मैले। यो चाहिँ एउटा काँटा धेरै रहेछ है, हजुर काँटा नै हो। यो काँटा मात्रै ल्याएछु त। अनि एउटा यो भ्यान ल्याएको मैले, राम्रो छ है।
सबै कपालमै युज हुने कुरा छन्, सबै कपालमै युज हुने कुरा छन्। काँटादेखि अरू सबै छन्। गिटार बजाइदेऊ, गिटार बजाइदेऊ।
गिटार बजाएको छोरीको केक आयो। छोरीलाई भनेपछि त नि अन्त बुढीले भने रे
भन्दै भने नि त जस्तै कि एउटाले भनेको गर्ने, एउटाले भनेको गर्ने।
छोरीले आफै खाने। Thank you भनेको खै त बाबालाई। कस्तो लाग्यो?
राम्रो छ अब, केटाको केही पनि हुँदैन, के राम्रो केही पनि हुँदैन केटाको त्यो।
केटाको थिएन, केटी मात्रै हो। स्टाफ त केटा पनि थियो त आज।
स्टाफ त सधैँ हुन्छ।
सामानहरू चाहिँ आज मैले कस्तो धेरै सामान देखेँ जस्तो लाग्यो। त्यो अरू बेला त्यो गुजुङ गुजुङ हुन्छ, त्यो सामानै थाहा हुँदैन कि के छ के छैन। धेरै सामान किने मैले, यिनी नै हो धेरै जस्तो, काँटै किने धेरै जस्तो।
त्यत्रो लाँदैन नानीको बिचरा काटेर
तिनवटा काँटा।
एउटा बहिनीको हो, एउटा ठुलो एउटा सानो बहिनी।
काटिगयो।
यो सानो बहिनीको हो, कुन लानु थाहा छैन।
ल म काटिदिन्छु ल त।
यसको
कस्तो रहेछ बेबी केक?
कानलाई क्या यस्तो लगाउने, यसो कान हेरेर चाहिँ
यहाँ राख्छु,
यमी। नानीलाई राख्दा एउटा प्लेटमा मेलिसालाई।
राख्यो राख्यो, अर्को चम्चा आयो।
छैन त, मिठो छ। पिरो पो भेट्यो धाता ल्याऊ हाँस्छ नि त।
पिरो हो नानी त सस होइन र पिरो हो खोर्सानीको।
खोर्सानी हो, खोर्सानी।
होला के खाएर। कालो खानु माया गर्छ पिगले, माछाको पिग हो त्यो। त्यो भएन।
हजुर।
कुन हो? के गर्ने अरे?
साग खाइदिन्छ। तिम्रो खाँदैनौ साग?
खानु हाल्नु न प्लेटमा।
पोखिन्छ, म मिलाइदिन्छु नि त, हस्।
यता फर्काइदिनु न, यता फर्काइदिनु न।
नि बाबा, डक्टर आयो नि डक्टर।
यस।
ल ल, जाने अब। चिठी आउँछ। त्यो गाडी घुमाउनु ठाउँ सानो नि बाबा, सानो रहेछ।
अनि त्यो मिलाएर नराख्दा के घुम्ने ठाउँ त थियो।
अझ सजा खाइयो। अब हामी घर जाने। हस्, अझै पनि घर नजाने त कहाँ जाने त नि? दिदी अहिले तिम्रो घरमै आउँछ। छोरीलाई सोध्यो भने त कहिले घर नजाने।